हाम्रो सांसदज्यूहरू चाहिँ कानुन बनाउन जानुभएको कि कमेडी गर्न, त्यो चाहिँ अब हामीले फुल भिडियो हेर्नै पर्छ।
जान्ने भन्नु आत्मविश्वास हो, म मात्रै जान्ने भन्ने चाहिँ घमण्ड हो के।
महोदय,
अनौठो कुरो कर्मचारी महोदय,
के रहेछ अनौठो कुरो?
क्या भोसडी के
एकदम त्यो चाहिँ मिलीभगत सेटिङ सरकारसँग है। के भने
धेरै उम्लिनु हुँदैन, पोखिन्छ।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त। भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज पनि मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु। हाम्रो सांसदहरूको कमेडी भिडियो, कमेडी क्लिप्सहरूलाई चाहिँ हामी रियाक्ट गर्न गइरहेको छौँ। पर्वत बस्नेत युट्युब च्यानलबाट लिएर आएको। होप तपाईँहरूले यो भिडियो पनि इन्जोय गर्नुहुनेछ अनि हामीलाई फेसबुक र टिकटकमा पनि फलो गर्न नबिर्सिनु होला। अब ढिला नगरी सुरु गरौँ है त।
एउटा काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बनिरहेको छैन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय,
अनौठो कुरो कर्मचारी महोदय,
के रहेछ अनौठो कुरो?
क्या भोसडी के
काम गर्न
मेरा मुंह से निकल गई, मेरी जबान टूट गई यार।
मान्य सदस्य प्रेमलाल चौधरी।
खत्म जब बेइज्जती।
बैठकमा उठाएको नियमापत्तिको निर्णय सभामुखले गर्नेछ र सो निर्णय अन्तिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। सभामुखज्यूबाट यस सन्दर्भमा कुनै पनि निर्णय नभएकोले कुनै निर्णय आओस् भनेर रुलिङ होस् भन्न चाहन्छु।
Then we skip to the good part.
बसौँ मान्य सदस्य, सभामुखले कति बेला निर्णय गर्ने त्यो सभामुखलाई थाहा छ। मान्य सदस्य बसौँ, मैले पढेको छु।
सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सिराहा जिल्लामा मात्रै पछिल्लो 15 दिनमा 6वटा मुद्दा दर्ता भए। एउटै जिल्लाको यो अवस्थाले देशभर भयावह चित्र झम्काउँछ।
नेपाली चाहिँ हाम्रो सांसदहरू नेपालीमा चाहिँ अलिकति कमजोर नै हुनुहुन्छ कि क्या, पढ्दा पनि पढ्न नसक्ने।
चाहिँ छुट्टै 10वटा व्यक्ति हो। मान्य निशा डाङ्गीले चाहिँ को संशोधन हेरेँ मैले होइन, एकदम त्यो चाहिँ मिलीभगत सेटिङ सरकारसँग है। के भनेको छ भने
विनियोजन विधेयकको एउटा पातलो पुस्तिका छ। मान्यज्यूहरूले धेरैले पाउनु भएन जस्तो बुझेँ मैले, अथवा पाउनु भए पनि त्यसको सेरोफेरोमा रहेर टिप्पणी गर्नुभन्दा पनि सुनेका भरमा धेरै कुराहरू गर्नुभएको कि भन्ने जस्तो मलाई महसुस भयो। तर सम्बन्धित विनियोजन विधेयक पढेर पातलै छ, यसो हेरेर आउनुभयो भए अलि डिस्कसन चाहिँ केन्द्रित हुन सक्थ्यो।
A few moments later.
अर्थमन्त्रीज्यूले कटाक्ष गर्नुभयो, यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर। र उहाँलाई के थाहा रहेनछ भने धेरै उम्लिनु हुँदैन, पोखिन्छ। मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु रोग विविध पीडित छन् र आवश्यक स्वास्थ्य सेवा औषधिको अभाव र त्यहाँ मध्ये धेरैजना सुँगुर
सुँगुर वाक्क लाग्छ लागेन।
सभामुख महोदय, यो हामी चेन्जका लागि बहस त गर्छौँ, तर चेन्ज किन ल्याउन सक्दैन? एउटा अलिकति मनमा नै लागेको यो चेन्ज गर्नुपर्छ कि काहीँनिर भन्ने एउटा मेरो मनमा लागेको खुल्दुली हो। यो परम्परागत उसमा जानुभन्दा पनि कतिपय कुराहरू हाम्रो सत्तापक्षकै साथीहरूले ल त म त फिर्ता लिन्छु भन्छन्, भित्र चेन्जका कुराहरू छन्, हाम्रा पनि इस्यु छन्, मुद्दा छन्, यो हुनुपर्छ कि जस्तो नि लाग्छ यदि जरुरी कुरा छ भने।
अन्तर्राष्ट्रिय कारण वा महामारीले हुने अस्वाभाविक मूल्य वृद्धिमा
कालो चस्मा लगाएर पुरा टिपटप भएर छ त, अनि बाफ्रे भित्र पनि फेरि।
2083 साल असार 6 गते बेलुकी 5 बजे ओखलढुङ्गा जिल्लाको चिसोगढी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 5
मान्य सदस्य यहाँको विषयभन्दा बाहिर गयो। मान्य सदस्यले विषयमा केन्द्रित भएर आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, यो आकस्मिक सूचना आयो सभामुख महोदय, त्यसैले त्यसलाई कम समय दिएर यसलाई अलिकति समय दिएको छ।
मान्य सदस्यलाई।
हलमा गएर आकस्मिक समयको लागि समय माग्नुहोस्।
हस् हस् सभामुख महोदय।
हस् सभामुख महोदय, धन्यवाद।
क्यों हिला डाला ना?
धन्यवाद।
धादिङका जनताले मल पाएको छैन, तपाईँ बोल्नुहुन्न मलको विषयमा।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, सामान्यज्यूले मौखिक प्रश्न उत्तरमा जान अगाडि म केही विषयहरू राख्ने अनुमति।
मान्य सदस्य, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
कति खुसी भयो, यति खुसी, यति खुसी।
तपाईँले 275 जना सांसद मध्ये सबैभन्दा जान्ने म नै हो भनेर तपाईँले भन्नुभएको छ।
पनि एउटा कुरा तपाईँको प्रश्नको उत्तर दिने प्रसङ्गमा निस्केको कुरा हो।
त्यो घमण्ड होइन, म मात्रै जान्ने भन्नु त घमण्ड हो नि।
म मात्रै जान्ने भन्नु त घमण्ड।
आत्मविश्वास अरे।
म पनि जान्ने भन्नु आत्मविश्वास हो, म मात्रै जान्ने भन्नु चाहिँ घमण्ड हो के।
हो है हो, म पनि।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त,
हो त अरे,
हो त।
गृह मन्त्रालयमा यो पुलिस यति बेला बजेट गृह मन्त्रालयमा धेरै छुट्टिएको छ।
कन्ट्रोल।
तर यो पुलिसलाई हतियार र वर्दी इतिहासमा कहीँ बुझाएको थिएन, भदौ 23-24 मा बुझायो। त्यो पुलिसलाई कसरी इन्हान्स गर्नुहुन्छ? अर्थमन्त्रीजीले भने जस्तो प्याराडाइम सिफ्ट कसरी हुन्छ त बिना लगानी?
ये कहाँ फंस गया भाई मैं?
अब रक्सी खानेलाई 50,000 जरिवाना अनि गाँजा खानेलाई कति जरिवाना राख्नुहुन्छ?
यो कुनै कम्युनिस्ट पार्टीले ल्याएको कार्यक्रम होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको कार्यक्रम हो।
बजेटमा आएर यो कम्युनिस्टको बजेट होइन, यो हाम्रो बजेट हो भनेर भन्नुभयो। कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर क्वेसन गर्नुभयो? मैले मन्त्रीज्यूलाई भन्छु, मन्त्रीज्यू तपाईँको आफ्नो टिमतर्फ आँखा जुटाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस् न।
आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। तथ्याङ्क युवा
के बोल्या?
सदस्य अगाडि बढ्नुहोस्, माइक चलेको छ होला, चेक गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निद्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला।
माइक चलेको रहन्छ। वाक्य बेइज्जत भयो त।
सभामुख महोदय, प्रजातन्त्र पार्टीको समावेशिक समूह मधेस समूहभित्रको प्रदेश सभा सदस्यको रूपमा निर्वाचित भएर पहिलो पल्ट सम्बोधन गर्न यस सम्मानित सदन समक्ष उपस्थित भएकी छु।
दिदी,
Purushottam Suprabhat Yadav.
Honorable Speaker, sir, fundamental right, women empowerment, gender equality, sanitary pads, basic necessity, social justice, social justice. Honorable Speaker, sir, any state that treat menstruation as a source of revenue lose the moral authority to speak about equality, dignity, and women empowerment.
Woman.
Tax, health, sanitary pad, dignity, health, equal opportunity, sin tax for sanitary.
ChatGPT.
ChatGPT.
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
रिमा विश्वकर्माले त धेरै राम्रो कुरो गरेर रहेछ त। सदन ल्याउनु नसक्ने मान्छेलाई स्याङ्जा ल्याउँछु भनेको रहेछ त।
म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु। काङ्ग्रेस कहाँ छ? काङ्ग्रेसको सरकार कहाँ छ? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय।
सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य हर्कराज राईलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
आउनुभयो अब हर्क साम्पाङ राईज्यू।
मान्य सदस्य हर्कराज राईले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनु भएकोले हो नलिनु भएकोले
लिनुभएको छैन।
अध्यादेश किन ल्याइयो? अध्यादेश राम्रो थियो, राम्रो तपाईँहरूले राम्रो नियतले ल्याउनु भयो, तर यो बाटो गलत भयो भन्ने खालको अभिव्यक्तिहरू पनि यहाँ मान्यज्यूहरूले राख्नुभयो। तर हतारो थियो, अघि नै मान्य सदस्यले भन्नुभएको थियो हतारो किन गरेको, बेस रिजल्ट ओरिएन्टेड हो, अलिकति बिस्तारै जाउँ न भन्दा अब हामीसँग समय छैन।
समय छैन।
यो सरकारले सहकारी सम्बन्धी समस्या, बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ, कुन कुन राईलाई ल्याउनुपर्छ, त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ।
एउटा यो सहकारी विधेयक ड्राफ्ट गर्न झन्डै एक महिना लाग्यो रे कर्मचारी साथीहरूलाई। त्यसपछि उहाँहरूले क्याबिनेट लिनुभयो, क्याबिनेटले पास गर्यो। त्यो क्याबिनेटमा कति हप्ता थन्क्यो त्यो कुरा थाहा छैन, उहाँहरूले अध्ययन गर्नुभयो मन्त्रीज्यूहरूले। यहाँ तपाईँ हामीलाई संशोधन गर्न कति दियो? 72 घन्टाको टाइम दियो, त्यो पनि हिजो मात्रै दर्ता गर्न समय दियो, आज यसलाई छलफल गर्ने भनियो। हामी के रोबोट हौँ?
त्यही त।
पुल बनाएर त सकियो, अब तपाईँहरूको क्युआर बन्द हुन्छ कि चालु नै रहन्छ?
चालु रहन्छ। अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले।
क्युआर पार्टी।
सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न पाउँछ क्या।
सहकारी राष्ट्रिय सहकारी बैङ्कको तीनटा दलको एउटा साझा उम्मेदवार भएर विज्ञप्ति तपाईँहरूको पत्र एउटा दलले चाहिँ पत्रै सार्वजनिक गरेको छ। उहाँ चाहिँ सहकारीको अलिअलि राष्ट्रिय सहकारी बैङ्कको चाहिँ हाम्रो यो साझा उम्मेदवार हो, उहाँलाई जिताउनुपर्छ भनेर। राजनीतिबाट चाहिँ सहकारीलाई टाढा राख्नुपर्नेछ एउटा हदसम्म।
बात त सही।
हिजो अस्तिसम्म सिङ्गल लाइफ गर्ने साथी आजकल उहाँको पुरा भाइरल भइरहेको हुन्छ। जे आयो त्यही बोल्छु, कतै म अर्को साम्पाङको।
यहाँले विगतको अभ्यास कोट्याउनु भएको जस्तो लाग्छ। यो मैले आठौँ पटक पनि स्पष्टीकरण दिइसकेँ, तर मान्यज्यूहरूले अब कि सुनिदिनु भएन कि बुझिदिनु भएन वा मैले बुझाउन सकिनँ। यति आधारभूत कुरालाई पनि अब के अरू ठाउँहरू विरोध गर्न नभएर यतैतिर सोझिया हो कि जनता कर ठटायो शुल्क बढायो भनेर भन्दै एकछिन भए पनि भ्रममा पार्न सकिन्छ कि भनेर पत्र पत्रिका लगायत प्रतिनिधि सभामा पनि यो आवाज उठेको हो।
मन्त्रीजीले भन्नुहुन्छ यो प्रचलित भाषामा मैले नलेखेको हुनाले मान्य सदस्यहरूले मेरो कुरा बुझ्दैन, पढ्नुहोस् पढ्नुहोस् भन्नुहुन्छ। अब यत्रो विद्वान मान्छेले भनेपछि त पढ्नु पर्यो, अनि त्यसपछि पढेको त तपाईँ कुरा जस्टिफाई भएन मन्त्रीजी। अब तपाईँले जवाब दिने पालो कहिले छ त्यति बेला पढेर आउनुहोस् नभन्नु होला, कोही नयाँ बहाना खोजेर आउनु होला।
कडा हो।
मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिमाना लाउनु भयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही
त्यस्तो भएको थियो के अरे, सुकुम्बासीहरूको खानामा किरा भेटिएको थियो कि के हो यो? त्यस्तै भएको थियो कि कस्तो हो यो, मलाई पनि थाहा भएन एक्ज्याक्ट चाहिँ।
नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदमार्फत अपिल गर्न चाहन्छु।
आमाम, कडा है कडा।
बात त सही है।
धान रोप्नु धान। साह्रै उयो हो, एपिक हो मान्छे चाहिँ।
सक्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो चाहिँ धेरै कमेडी भन्दा पनि सेटायर हान्ने जस्तो थियो कि है, सार्कास्टिक तरिकाले एकअर्कालाई भन्ने जस्तो थियो। धेरै फन्नीहरू भन्दा पनि त्यस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई कस्तो भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथीभाइलाई पनि सेयर गर्न सक्नुहुन्छ। अनि हाम्रो फेसबुक र टिकटकमा पनि फलो गर्नुहोला। अनि तपाईँहरूलाई अरू हाम्रो भिडियो यस्तै हेर्न मन छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म बिदा माग्छु। Till then, see you, bye.